कतिखेर माया बस्यो थाहै भएन। घरमा बुढा छ, बच्चाहरू छ, अथवा बोयफ्रेन्ड छ लामो समयदेखि, गर्लफ्रेन्ड छ लामो समयदेखि, होइन, कतिखेर माया बस्यो थाहै भएन। कतिजना दिदीबहिनीहरूको समस्या भनेको अथवा दाजुभाइको चाहिँ नि सँगै बसेको मान्छेसँग चाहिँ नि माया नै नआउने, फिलिङै नआउने, तर बाहिरको मान्छेसँग दुई चार दिन भेटेको मान्छेसँग चाहिँ फिलिङ आउने, माया आउने। किन? यसको बारेमा कुरा गरौँ है आज। कुरा गर्दै जाँदाखेरि चाहिँ नि हामीले कुनै पनि सम्बन्धलाई मलाई कसैले यसरी लेख्ने बित्तिकै सोध्छु कि तपाईँलाई किन मन लाग्यो त, किन अर्को मान्छे मन पर्यो त भन्ने कुराहरू आउँदै जाँदाखेरि हामीले जहिले पनि साइकोलोजिकल कम्फोर्ट खोजिन्छ के। जुनै कुरामा पनि हामीले भावनात्मक रूपमा कसले हामीलाई चाहिँ सजिलो महसुस गराउँछ, एकदमै मलाई नोटिस भएको जस्तो महसुस गराउँछ, म कोही हो भनेको जस्तो महसुस गराउँछ है। हामीले के बिर्सन्छौँ भन्दाखेरि कोही मान्छेसँग बिहा गरेर बस्यौँ अथवा लामो समयसम्म बसिरहेका छौँ भने बिस्तारै बिस्तारै अर्को मान्छेलाई हामीले ग्रान्टेडको रूपमा लिइन्छ। कस्तो भने वास्तै गरिँदैन, यो सधैँ यस्तै रहिरहन्छ, यो सधैँ यस्तै रहिरहन्छ यो सम्बन्ध भनेको जस्तो। कुनै पनि सम्बन्ध बुवाआमासँग किन होस्, दाजुभाइ दिदीबहिनीसँग किन होस्, सबैजनासँग चाहिँ यो सम्बन्धहरू काम गरेको जत्तिकै लगानी गर्नुपर्छ। तपाईँ जागिर खान जाँदाखेरि पढ्नुहुन्छ, चिटिक्क परेर जानुहुन्छ, सफा कपडा लाउनुहुन्छ, राम्रो देखिनुहुन्छ, ध्यान दिएर काम गर्नुहुन्छ, पढ्ने, ट्रेनिङ, अगाडि बढ्नको लागि हुन्छ नि, एकदम असर्टिभ रूपमा सबै कति धेरै लगानी गर्नुहुन्छ। त्यसरी नै हाम्रो आफ्नो सम्बन्ध वरिपरिकोमा पनि काममा त हामीले 8 देखि 10 घन्टा सकमै बिताउला, तर बाँकी रहेको 14 देखि 16 घन्टा कसरी बिताइराखिएको छ, कसरी हामीले यसलाई मेहनत गरिराखिएको छ सम्बन्ध जोगाउनको लागि, सम्बन्धलाई अझ राम्रो अर्को लेभलमा लानको लागि। ए एकचोटि बिहा गरेपछि सक्यो, ढुक्क भयो, बुढीले सबै काम गर्छ, बुढाले सबै काम गर्छ, मैले कपालै नकोरिकन बसे पनि हुन्छ, नुहाउँदै ननुहाए पनि हुन्छ, घर फोहोर राखे पनि हुन्छ, कसैसँग नमिठो बोले पनि हुन्छ, जतिखेर झर्केर बोले पनि हुन्छ, जतिखेर थकाइ लाग्यो भनेर भन्ने भयो भनेर मात्र भएन नि त। तपाईँले कति लगानी गर्नुभएको छ यो सम्बन्ध बचाउनलाई। कतिजना लेख्नुहुन्छ के, बुढा बाहिर गएको, बुढाले यस्तो गर्यो उस्तो गर्यो, बुढीले यस्तो गर्यो उस्तो गर्यो। मेरो प्रश्न आउँछ, तपाईँले के गरिरहनु भएको छ? यो कुरा कुनै पनि कुरा भएको छ तपाईँको लागि भएको कि तपाईँले गर्नुभएको अथवा तपाईँलाई for me or to me भने जस्तो कि मलाई भएको कि मेरो लागि भएको भने जस्तै गरेर कि तपाईँले के गरिरहनु भएको छ त्यो सम्बन्ध जोगाउनको लागि, त्यो सम्बन्ध बचाउनको लागि, अगाडि बढाउनको लागि, अर्को लेभलमा लानको लागि, एकअर्काको खुसीको लागि तपाईँले कतिको ध्यान दिइरहनु भएको छ है। अझ विशेष त होइन, अब कतिवटा हामीले अब तपाईँले हेर्नु नै भयो भने 5वटा चाहिँ नि हाम्रो भाषा हुन्छ कि हामीले कसरी माया अर्को मान्छेलाई भन्छौँ भनेर। कसैले चाहिँ हामीले छोएर होइन, अब हग गरेर अथवा अरू शारीरिक सम्पर्कहरू यस्तो यस्तो हुन्छ, माया र चुप्पा खाने त्यस्तो खालको हुन्छ। कसैको तपाईँको ल्याङ्ग्वेज के हो, यो प्रश्न मेरो बुढालाई मैले बार बार गरिरहेको हुन्छु क्या, के कुराले कसरी एक्सप्रेस गर्नु भएको छ कि आफ्नो माया, बोलेर चाहिँ नि ए तिमी राम्रो देखिया छौ भनेर कम्प्लिमेन्ट दिइरहनु भएको छ कि मैले भनिराखेको चाहिँ I'm so grateful के, जहिले पनि म एकदम धन्य छु तिमी पाएर, तिमी कति राम्रो मान्छे छौ भनेर उसको इगोलाई, उसको आत्मविश्वासलाई मैले कसरी अथवा एप्रिसिएट गरिरहेको छु भन्ने कुराहरू। एउटा दुईवटा त्यो भयो, एउटा चाहिँ फिजिकल टच भयो होइन, कसरी छोएर, चुप्पा खाएर, अँगालेर, अब के के हुन्छ होइन, सबै आत्मीयताहरू होइन, विभिन्न खालको इन्टिमेट कुराहरू गरेर भयो। अर्को चाहिँ नि बोलेर अफर्मेसन भन्छ नि, कसरी चाहिँ तपाईँको उसको एक्जिस्टेन्सलाई, हामी सबैलाई चाहिँ हाम्रो राम्रो भएको जहिले पनि क्रिटिसाइज गरिरहनु भएको छ कि जहिले पनि नराम्रो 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 मात्र, यो भएन यो भएन यो भएन, तैँले यो गरेनस् त्यो गरेनस् मात्र भनिरहनु भएको छ कि होइन, केलाई फोकस गरिरहनु भएको छ त्यो कुराहरूको भयो। तेस्रोमा छ चाहिँ एक्ट अफ सर्भिस क्या, तपाईँले भनेको के कस्तो भन्दाखेरि तपाईँले के गरिरहनु भएको छ। घरमा आएपछि थपक्क आयो, टिभी खोल्यो, बस्यो, ल बुढीले चिया लिएर आउँछ, भात लिएर आउँछ, अनि चक्क खाने भनेको जस्तो छ कि गएर ए तिम्रो दिन कस्तो भयो, आऊ सँगै बसेर तरकारी काटौँ, सँगै बसेर खाना बनाऊँ, सँगै हिँड्न जाऊँ, के गर्नु भएको, कपडा सँगै पट्याउँ धुौँ, अथवा तपाईँले घर सफा सबै मिलेर गरौँ, अथवा म गर्छु तिमी यो गर भनेर होइन, भाँडा तिमी खाना बनाऊ, म भाँडा माझ्छु, म सफा गर्छु, तिमी यसो गर भनेर तपाईँले कसरी आफ्नो रिलेसनसिपलाई, आफ्नो घरलाई, आफ्नो परिवारलाई चाहिँ आफ्नो भनेर ओनरसिप लिइरहनु भएको छ कि छैन, त्यो कुराले नै धेरै फरक पार्छ कि। त्यो गर्ने मान्छेले गर्ला, हो मेरो दायित्व हो भनेर गर्ला, म काम गरेर आउँछु, मैले यति गरेर आउँछु, उसले गर्नुपर्छ भनेको जस्तो लाग्ला, तर तपाईँले काम त जम्मा 8 देखि 10 घन्टा गर्नुहुन्छ बाहिर। त्यो घरको बुढीले अथवा घरमा जो बसेर काम गरिरहेको छ आमाले, उसले त 24 घन्टामा सुतेको 2-4 घन्टा पनि ढिलो हुन्छ भनेर उसले आफ्नो निन्द्रा पनि कटाएर उसले 24मा 15 घन्टा उसले काम गरिरहेको हुन्छ कि 15, 16, 17 होइन, त्यो 6-7 घन्टा 8-9 घन्टा सुतेको छ भने लक्की छ भने है। त्यो त्यसरी हेर्नु है, एक्ट अफ सर्भिस भयो। अर्को चाहिँ चाहिँ तपाईँले कसरी त्यो मान्छेलाई एप्रिसिएट गर्नुभएको छ, गिफ्ट दिने भनेर भनेको छ होइन। कति हुन्छ मान्छे, कति मान्छेले चाहिँ गरी यो किन्ने गरी त्यो किन्ने, तपाईँले यो सामानको मूल्य भन्दा पनि तपाईँले उसको बारेमा सोच्नुभयो, कसैको बर्थडेमा, कसैको एनिभर्सरीमा, कसैको आमाको मुख हेर्ने दिनमा अथवा केही कुरामा चाहिँ किन एउटाले अर्कोलाई सम्झेर ए मैले तिम्रो बारेमा सोचिरहेको, अरू मनपर्ने खाना अथवा मनपर्ने फुल अथवा के कुरा मनपर्छ त्यो कुरा कतिको दिइरहनु भएको छ, कसरी दिइरहनु भएको छ, कसरी एक्सप्रेस गरिरहनु भएको छ, त्यो भयो चौथोमा चाहिँ। अर्को चाहिँ कतिको क्वालिटी टाइम बिताइरहनु भएको छ होइन। म काम नगरिकन बिताइ लिएर बसिरहेको छु, साथीहरूले बोलाएको थियो म कहीँ पनि नगरिकन, तर बसेर के गेम खेलेर बस्नुभएको छ, तास खेल्नु भएको छ कि बुढाबुढीसँग अथवा आफ्नो पार्टनरसँग कतिको क्वालिटी टाइम बिताइरहनु भएको छ कि ए म मस्ती गरिरहेको छु, म यता भिडियो गेम खेलिरहेको छु, उसले के गरिरहेको छ भनेर भन्दा पनि एकअर्कालाई बुझ्ने, घुम्न जाने, हिँड्ने अथवा एकअर्कालाई कस्तो भइरहेछ कसो भइरहेछ भनेर त्यो एउटा समय कतिको दिइरहनु भएको छ त्यो भयो क्या, बुझ्नुभयो नि। तपाईँले त्यो हेर्नुहोस् कि तपाईँकोमा चाहिँ के के तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ, के के सुधार्न सक्नुहुन्छ। केटीहरूको विशेष त मान्छेले, केटी अथवा केटा जो कोहीले पनि हामीले अर्को बाहिरतिर किन खोजिन्छ कोही मान्छे भन्दाखेरि आफूलाई नजिकमा भएको मान्छेले एप्रिसिएट गरेको छैन है। ऊ आफ्नै जिन्दगीमा यति रुमलिएको छ कि म त्यहाँ भएको नभएको वास्ता गरेको छैन, इन्भिजिबल नदेखेको जस्तो देखिएको छ। अर्को कोही मान्छेले देख्यो, अर्को मान्छेले ए मैले फुल लिएर आइदियो भनेर भनौँ न, कसलाई फुल मनपर्छ भने, अथवा के तिमीलाई यो कपडा मनपर्छ अथवा यो खाना मनपर्छ मैले लिएर आऊ त्यहाँ जाउँ भनेर कसैले भन्यो त उसलाई चाहिँ तपाईँले ए कति राम्रो देखिएको है भनेर भनिरहेको छ। हामी आफ्नो जीवनमा आफूमै यति धेरै रुमलिरहेका हुन्छौँ कि अगाडिको मान्छेको आवश्यकता हामीले देख्दै देख्दैनौँ, वास्तै गर्दैनौँ क्या। विशेष त यो कुरा ट्रेनिङ पाएकै हुँदैन, किनकि आमाहरूले त गरे पनि नगरे पनि बाउले गरेको कुराहरू त्यतिकै गरिरहेको देखिरहेको हुन्छ नि। बाउले कति मेहनत गरेर त्यो आमालाई तब एउटा सुखी र खुसी घरमा कसरी कम्युनिकेट गरिन्छ भन्ने कुरा होइन। अब म सिम्पली इक्जाम्पल दिँदाखेरि मलाई चाहिँ कसरी एक्सप्रेस गरेको मनपर्छ, घरको टोयलेट सफा गरेको, किनकि केटा र केटीमा केटीको मूत्र नली एकदम छोटो हुन्छ, चाँडै इन्फेक्सन हुन सक्ने चान्स हुन्छ, केटाको मूत्र नली लामो हुन्छ, इन्फेक्सन भइराख्यो भने चाहिँ जचाउनुपर्छ केही भएको भनेर। त्यो टोयलेट सफा रहनु एकदमै आवश्यकता छ है। त्यो चाहिँ नि हामी पाले पिलुरी एक हप्ता एउटालाई एक हप्ता एउटालाई गरेर गर्छौँ है। त्यो मेरो लागि महत्त्वपूर्ण, त्यो लभ ल्याङ्ग्वेज हो कि मेरो लागि होइन। भाँडा माझेको अथवा कामबाट आएपछि मलाई चिया बनाएर कफी बनाएर मलाई थाकेर आएको बेलामा के छ के खान्छौ भनेर खाना बनाएर दिएको, खाना पस्केर दिएको, मलाई मेरो लागि त्यो महत्त्वपूर्ण छ भनौँ। बच्चाहरूसँग समय बिताएको, मैसँग समय बिताएको, ए मलाई छोएको, माया गरेको, चुप्पा खाएको, हग गरेको, अँगालोमा लिएको होइन, एउटा त्यो कुराहरू चाहिँ नि तपाईँले के गर्नु भएको छ। अब मलाई फुलहरू मनपर्छ, मलाई फुल किनेर लिएर आएर दिएको रोप्नलाई अथवा हुन्छ नि, त्यो हरेक मान्छेले तपाईँले चाहिँ नि के गरिरहनु भएको छ, कतिको लगानी गरिरहनु भएको छ आफ्नो सम्बन्धमा। तपाईँ हामीले यति सजिलै कम्प्लेन मात्र गर्छौँ कि यो भएन यो भएन यो भएन, तर तपाईँले चाहिँ के गरिरहनु भएको छ त्यो पनि हेर्नु न। मैले चाहिँ त्यो भनिरहेको हुन्छु कि लामो समयसम्म सम्बन्ध मान्छे बाहिर भड्कियो बरालियो भनेपछि के गर्ने भन्दाखेरि मैले यसमा के सुधार्न सक्छु, मैले के के गर्न सक्छु, मैले यो सम्बन्धलाई बनाउनको लागि अगाडि लानको लागि। र कसैले अर्कोतिर मान्छे गयो भने चाहिँ नबरालिने होइन, सबै मान्छे कोही न कोही एउटा न एउटा समयमा बरालिन्छन्, तर कसरी त्यो मान्छेलाई इन्गेज गराएर फेरि होइन ल गल्ती सबैजना हुन्छ मबाट। एउटा अर्को कुरा चाहिँ नि हामीले एकजना कोहीसँग बोल्यो गर्यो अथवा के गर्यो भने चिट गर्यो भन्दैमा एकदमै बवाल बनाएर त्यो भन्दा पनि ल मैले त्यो त्यतिकै स्टार्ट भएको हुँदैन नि त। त्यो मान्छे किन अर्कोको मान्छेको आवश्यकता महसुस गर्यो, त्यो मान्छेलाई किन निड भयो अर्को मान्छेको मा जानको लागि भनेर पत्ता लगाएर ल मैले पनि यो गल्ती गरिरहेको छु, ल यो कुरामा गरौँ, हामी दुईजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ त भनेर अगाडि बढ्नको लागि चाहिँ नि त्यसरी जान्छु। एकचोटि तपाईँहरूले पनि याद गर्नु, तपाईँहरूको लभ ल्याङ्ग्वेज के छ, कसरी एक्सप्रेस गर्नुहुन्छ, कसरी मायालाई चाहिँ नि लाइभली राखिराख्नुहुन्छ। अर्को कुरा चाहिँ अर्को मान्छेसँग कम्पेयर नगर्ने। यो मान्छेहरू चाहिँ यसो घुम्न गयो यति खुसी देखिन्छ नि, त्यो भन्दा बित्तिकै एकदमै गाह्रो चाहिँ त्यो कुरा हुन्छ क्या। हामी केही कुराले पनि हामीलाई खुसी हुनलाई रोक्दैन होइन। यति सम्पत्ति हाम्रोमा केटाहरूले विशेष त प्रोभाइडर भएको भएर उनीहरूले कहिले पनि यो कुरा सिकेको हुँदैन कि त्यो नजिकैको पार्टनरले अब केटीले झर्को मानिरहेछ रिसाइरहेछ भनेको पैसा कम कमाएर भनेर सोचिरहेको हुन्छन् कि पैसाको धन सम्पत्तिको केटीलाई मतलब हुँदैन। उसलाई प्रायः जसोमा चाहिँ नि होइन एकछाकै भए पनि तर एकदम माया गर्ने, वास्ता गर्ने, केयर गर्ने होइन, सानसानो कुरा याद गर्ने मान्छे भयो भने चाहिँ नि त्यो साइकोलोजिकल कम्फोर्ट भन्छ कि हामी सबैलाई के म ठिकै म छु है, जे भयो भने म यहीँ छु, तिमीले जे गरे पनि ठिकै छ, हामी जे सस्तो भयो भने हामी दुईजना मिलेर गरिहालिन्छ भनेर एउटा आँट दिने, साहस दिने, ढाडस दिने मान्छे भए पनि पुग्छ के, त्यही नै चाहिएको हो के। केटीलाई तपाईँले यति धेरै म तिमी छौ म छु यहीँ भनेर भन्नु, केटा न केटी दुइटै सम्बन्धमा केटा दोहोरो हुन्छ यो कुरा चाहिँ होइन। भयो भने त्यो पार्टनरले केटा पनि केटी पनि यति मजासँग फक्रेर फुलेर उड्न सक्छ के, तपाईँमै भर पर्छ। कतिखेर पनि किचकिच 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 किन किचकिच गरिरहेछ, उसलाई भिजिबल फिल भएको छैन, जहिले पनि एउटै कुरा लोड उचालिराख्नु परेको छ, सधैँ उसैबाट मात्र तपाईँले गर्नुहोस् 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 भन्नुभएको छ कि, अथवा गरेको कुरालाई एप्रिसिएट गर्नुभएको छैन कि, वास्तै छैन कि, बाबाआमालाई बिहा गरे हो कि, परिवारको लागि हो कि, परिवारको कुरा सुनेर बिचमा ल्याएर आइन्छ कि जहिले पनि कन्भर्सेसनमा। यो कुराहरू याद गर्नुहोस् है। र आफूलाई दोष लाउने, दुईजनालाई दोष लाउने भन्दा पनि पहिला रिफ्लेक्ट गर्ने क्या, मैले के के गरिरहेको छु र के के सुधार्न सक्छु, यो कुरा। आशा चाहिँ यसैले कसलाई हेल्प होला है।